नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं। धन्यवाद।
नेपाल सरकारको मान्छे होइन। हामी केही नहुँदाखेरि हाम्रो गार्जेन भनेको सरकार होइन। अनि तपाईँलाई अब फुटपाथमा पुर्याएर तपाईँको घर जग्गा जमिन बेचेर अर्काले लिएर तपाईँलाई सुकुम्बासी बनाउनु मिल्छ?
मिल्दैन।
मेरो त सबै,
अनि संविधानमा के भनेर लेख्ने भने स्वास्थ्य घाँस बाँस कपास भन्ने, अनि यता घर जग्गा जमिन लिलाम गर्दै, अब यो मारवाडीको ब्याङ्क हो एनएसी एसिया होइन, अनि यो गर्दै लाने भनेदेखि 1 करोड रुपियाँ पैसा लिँदाखेरि 10 करोडको सम्पत्ति राखेको छ, अनि 10 लाख रुपियाँ पैसा तिर्न सकेन भने 1 करोड 10 लाखमै 10 करोडको सम्पत्ति लान्छ। यो कुरा त बुझ्न पर्यो नि सबैजनाले। र अहिलेको प्रधानमन्त्रीले यो कुरा बुझेको छ, र गृहमन्त्रीले पनि बुझेको छ, अर्थमन्त्रीले पनि बुझेको छ। र अहिलेको सबैभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि गभर्नर साह्रै राम्रो आउनु भएको छ, विश्व पौडेल। उहाँले चाहिँ के गरिराख्नु भएको छ भने मान्छेको धितो लिलाम गरेर पैसा असुल गर्नु हुँदैन। त्यो धितो लिलाम गर्नुको सट्टामा केलाई लगानी गरेको त्यसलाई पैसा थपेर हुन्छ, उसलाई व्यापार व्यवसाय चलाउन दिएर हुन्छ, ब्याज घटाएर हुन्छ या ब्याज मिना गरेर हुन्छ, उसलाई मौका दिनुपर्छ भनेर भन्नुभएको छ। हाम्रो पनि कुरा के हो भन्दाखेरि मान्छेलाई सुकुम्बासी बनाउनु भएन भन्ने कुरा हो। अब मैले यो कुरा भनिराख्दाखेरि यहाँ कुरा के छ, दुर्गा प्रसाईले उचालो भन्छन्, मैले कसलाई उचालेको छ? कसैलाई पनि उचालेको छैन। अब तपाईँको आँखाबाट आँसु झर्दैछ, उहाँ भाइको हालत त्यस्तै छ, अर्काको हालत त्यस्तै छ, बजारै अब लिलाममा जाँदैछ, बजारै जाँदैछ लिलाममा, हो कि होइन?
मेरो त श्रीमान पनि अपाङ्ग हुनुहुन्छ।
अब यो माग, अब श्रीमान तपाईँको अपाङ्ग, अनि अघि एकल महिला हुनुहुँदो रहेछ, अब उहाँलाई लिलाम गरेर अनि कहाँ पठाइदिने महिलालाई?
हजुर, कमाएर खाने पनि छैन, छोरी ज्वाइँले पालेका छन् अहिले साल।
अनि अनि
अनि त्यो डिप्रेसनमा गएर कान्छा छोरा डिप्रेसनमा गयो।
छोरा पनि यही कारणले डिप्रेसनमा हुनुहुन्छ, कान्छा छोरा।
अहिले चाहिँ जेने तेने भगवान्ले हात थापेर भर्खर विदेश पठाएको छु। त्यही पनि काम पाएको छैन, स्पेन छिरेको छ, लुकेर काम गर्नु पर्दो रहेछ, काम पाएन। तर उसले यसो हप्ताको एक दिन कहिले कहिले गरेर उसको पेट पाले है। हामीलाई चाहिँ छैन, हामीलाई चाहिँ छोरी ज्वाइँले हेर्नुभएको छ। र अनि त्यो ब्याङ्कबाट आउँछ पोखराको एउटा सिओ साहबले आएर तपाईँ यो हाम्रो बारीमा साग नछर्नुहोस् भन्नुभयो। अनि यस्तो दुःख लाग्यो कि ओहो मेरो यत्रो जग्गामा साग नछर्नुहोस् भन्नुहुन्छ, सधैँ कहिले गाड पठाउनुहुन्छ, पानी बत्ती काट्न आउनुहुन्छ। पानी बत्ती काट्न आउँदाखेरि त सर तपाईँले यो पानी बत्ती काट्नुभयो भने म भोलि तपाईँको अफिसमा काट्न आउँछु भनेर भनेपछि अनि विद्युतको मान्छेले फोन गरे हाकिमलाई, यस्तो यस्तो भन्नुहुन्छ दिदी तपाईँलाई यसरी यो दिदीले त यसो भन्नुहुन्छ भनेपछि अनि उहाँले पानीको बत्तीको लाइन काट्न छोड्दै आइज भनेर भन्नुभयो। त्यसो गर्नुभयो। अनि पानीको पनि त्यसरी नै काट्नुभयो। ठिक छ तपाईँहरूले काट्नुहुन्छ, पानी पनि खान नदिएर मार्नुहुन्छ यो सरकारले भने ठिकै छ काट्नुहोस् भनेको थिएँ। त्यहाँदेखि त्यो पनि
तपाईँ त ब्ल्याक लिस्टमा पनि हुनुहुन्छ होला।
अब यसैमा अब उसले 2 वर्ष भयो।
यहाँ छैन सब। अब सबैभन्दा ठुलो कुरो यो हरेक दमौली बजारका, म दमौलीमा आइराख्दाखेरि है मैले बुझेँ, दमौलीका साथीहरूलाई, दमौलीका जति पनि घर भएका मान्छे छन् नि, जति म धनी हुँ भन्छन्, म बिजनेसम्यान हुँ भन्छन् नि, यिनीहरू धनी पनि होइनन्, यी बिजनेसम्यान पनि होइन।
यो अदालतबाट आएको चिठी हो यो।
यिनलाई मारवाडीहरूले काम गर्न राखेको छ यहाँ। क्लियर कुरा यो जम्मै भइरहेछ। सिंहदरबारमा आगो लगाउने टिमै यही हो, सर्वोच्च अदालतमा आगो लगाउने टिम यही हो, 72-75 जनाको बच्चा मराउने वातावरण बनाउने टिम यही हो। यो कुरा बुझ्न जरुरी छ। र मैले सेप्टेम्बर 8 र 9 मा घटना भयो, सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि र बालेन एक ठाउँमा आउँछन्, पछाडि गएर कुलमान पनि थपिन्छन्, त्यति मात्रै होइन गगन र विश्वप्रकाशहरू पनि त्यहीँ जाने ठाउँै त्यहीँ हो, बाबुराम भट्टराई पनि त्यहीँ आउँछन्। यो लेखेर राख्नुहोस्, म सिधा भन्ने मान्छे हुँ, सिधा सिधी भन्ने मान्छे हुँ। हेर्नुहोस् त अहिले म उहाँहरूलाई के भन्छु भने 23 र 24 गते भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मेन्डेट नि सिंहदरबारमा आगो लगाउने र सर्वोच्चमा आगो लगाउने मात्रै थिएन नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि होइन भन्नुहोस् त? तर भ्रष्टाचारीहरूलाई कहाँ कारवाही भयो? कुन चाहिँ भ्रष्टाचारी पक्राउ कहाँ पर्यो? आज उनीहरूको बुवाको जग्गा जस्तो गरेर सम्झौता गर्छन्, प्रधानमन्त्री यसले खाने, ऊ यसले खाने, फलानु यसले खाने भनेर। यसैको लागि ती 75 जना बच्चा मरेका थिए। यसैको लागि तपाईँको चाहिँ नि सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थाना चौकी अनि नगरपालिका पालिका जम्मैमा आगो लगाइयो। यसैको लागि थियो।
अनि 84को चुनाव 82लाई तान्नु थियो। यो पश्चिमाहरूको डिजाइनमा सबै बोल्न डराउँदा रहेछन्। यो भिडियो सार्वजनिक गर्दा गर्दै अहिले माथिबाट फोन आयो, यहाँ डे हिसाबले भन्नुभयो हामीलाई प्रेसर भयो, रोकिदिनु पर्यो, हामीले रोकिदिउँ। बुझ्नुभयो देश कहाँ छ? तर म यी सबैजनालाई खबरदार के भन्न चाहन्छु भने, खबरदार भन्न चाहन्छु, अब तिमीहरूको बुवाको बपौती होइन देश। सर्वहारा वर्ग भुइँ मान्छेले यो ठाउँमा बाँच्ने अधिकार छैन भने नि तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन, तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले के भनेको थियो थाहा छ अमेरिकाको राष्ट्रपतिलाई, बाइडेनलाई? यदि संसारबाट रसिया विलय हुन्छ भने, रसिया रहँदैन भने अरू देशलाई पनि रहने अधिकार छैन भनेको थियो पुटिनले। यो गरिब सर्वहारा वर्ग भुइँ मान्छेहरूले बाँच्न यो देशमा पाउँदैनन् भने अब धनी र सामन्ती तस्करहरूले पनि बाँच्न पाउँदैन। यो कुरामा क्लियर हुँदा हुन्छ। र म धरानवासीहरूलाई के भन्छु भने, तपाईँहरूलाई जोगाउन कोही पनि आउँदैन। यो युगमा एकपल्ट दुर्गा प्रसाईं आफ्नो व्यापार व्यवसाय, आफ्ना छोराछोरी, मेरा परिवार सबै दाउमा लगाएर, दाउमा जुवा खेल्दा जस्तो दाउमा लगाएर म निस्केँ। मेरो पनि व्यवहार थियो नि त, किन निस्केँ भन्दाखेरि नि एकपल्ट जोगाइदेऊ भनेर निस्केको छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। मैले के सोचेको थिएँ, आज धरान बजारमा हामीले त व्यापारीको नारा लिएर गएको, व्यापारीको हो नि त, ब्ल्याक लिस्टमा उनीहरू परेका छन्। 16% ब्याज आज 6%मा आयो, उनीहरूलाई त स्वाद आएको छ नि त, 6%मा ल्याइदिएको कसले हो? ल तपाईँहरू भन्नुहोस् त, हामीले हो नि, हामीले यीसँग एक पैसा मागेनौँ। तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत, यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन। यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भीड़ का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ। भन्छन् क्या? तपाईँहरूले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालेनजीको सरकार आउला अरे, आए बालेनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त? तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा। तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेछु भने जसका लिलाममा गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानु एमाले, माओवादी, काङ्ग्रेस, रासपा, कन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ? सिंहदरबारमा आगो लगाएर केटाकेटी खेल खेले जस्तो सरकार चलाएको हेरौँ त। अब को हुँदैछ थाहा छ?
यो सरकारमा अलिक दिनमा एमालेको मान्छे पनि जान्छ, काङ्ग्रेसको मान्छे पनि जान्छ, र प्रचण्डको मान्छे पनि जान्छ र सरकार चलाएर अनि त्यहाँबाट यिनीहरूले चुनाव गर्छन्। कुरो बुझ्नु भएन? अनि यहाँ कसैलाई के चाहिएको छ? जम्मा सांसद चाहिएको छ। कसैलाई के चाहिएको छ? मन्त्री चाहिएको छ। मलाई त प्रधानमन्त्री नै दिएको नि, मैले नलिएको। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। मृत्यु म जन्मिँदा सँगै आएको, मैले मर्नुपर्छ। मैले भने त अघि, मलाई अब यो जुनीमा केही गर्नु छैन, सबै देखेँ। गर्ने मान्छेले गर्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने तपाईँहरूको धरान सहरमा आज तपाईँहरूको दोकानमा पहिलाको भन्दा बिक्री बट्टा कति छ त्यो तपाईँहरूलाई थाहा होला, होटलको बिक्री बट्टा कति छ होला त्यो तपाईँहरूलाई थाहा होला, कति मान्छे ब्ल्याक लिस्टमा छन्, अब पत्रिकामा कस्ता कस्ता मान्छेको नाम आउँछ त्यो तपाईँहरूलाई थाहा होला। अघि प्रेमजीले भने जस्तो नि, यो आन्दोलन अहिले मैले छोडिदिएँ भने के हुन्छ भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मलाई कति प्रेसर आएको छ, कहिले तेरो तँलाई यति पैसा दिन्छौँ, तँलाई यो मन्त्रालय दिन्छौँ, तँलाई यो दिन्छौँ। मैले भने मलाई किन्नलाई पैसा छैन यहाँ, मलाई किन्ने पैसा छैन। जुन माया आज तपाईँहरूबाट पाएको छु नि त्यो पैसामा पाउने माया होइन। यी आँसुभरिका माया पाएका छन्। म तपाईँहरूको आँसु थाप्न हिँडेको मान्छे हो, आँसु सहितको माया थाप्न हिँडेको मान्छे हो। म झुक्क्याउने ढाँट्न आएको होइन, झुक्क्याउने ढाँट्ने भए पार्टी खोलेर आउने थिएँ। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ। मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछन्, भागबन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर, सब बाँडिसके। हेर्नुहोस् है, अनि देश कहाँ रहेछ? अनि त्यो बाँड्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you बालेन भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेनजी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you बालेन भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नु भएन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो क्यासेट यसरी ल्याउँछ, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाईं यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यहीँ त्यही टुई टुई गाली गरेर सबै तपाईँहरूलाई म भन्नु 23 र 24 गतेको जुन आन्दोलन भयो नि जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने। तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि को कोही बेलामा हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा, तपाईँ के भन्नुहुँदैछ आफै मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त, होइन? बेकुब पनि कस्तो बेकुब बनाएको रहेछ त।
भनेपछि एउटाको मात्रै तिर्नु भयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पऱ्यो कि परेन? बेचारा पार्टी खोलेको छ, बेचारा हैरान छ। पार्टी खोलेपछि त्यस्तै हो। अब बोल्नै पर्ने भयो नि धरानमा। तपाईँहरूलाई आज धरानमा किन कार्यक्रम गर्नु पर्यो? हामीले पटक पटक कार्यक्रम गरेर किन तपाईँहरूलाई झकझकाइरहेछौँ भन्ने कुरा हामीले बुझाउन खोजेको। मैले 79 साल फागुन 1 गते पानसमा दियो बालेर, राजाको हातबाट पानसमा दियो बालेर यो अभियान सुरु गर्दै गर्दा म त बौलाएको थिइनँ होला। म खान नपाएर, म ऋण तिर्न नसकेर म ब्ल्याक लिस्ट भएर हिँडेको थिइनँ। अहिले पनि ब्ल्याक लिस्ट छैन, अहिले पनि छैन। अहिले त मैले ब्याज पनि तिरिरहेको छु, म ब्ल्याक लिस्टमा पनि छैन, मेरा छोराछोरी विदेशमा पनि छैनन्, यही देशमा पढ्छन्, मेरो लिलाम पनि हुँदैन। तर पनि म किन हिँडेँ? मेरो आफ्नो साम्राज्य छोडेर म किन हिँडेँ? मेची अञ्चलको साम्राज्य छोडेर। त्यो सबैभन्दा पहिला बुझ्नु पर्यो तपाईँहरूले। ए लहै लहैमा के भनेको छ, कहिले लहै लहैमा के भनेको छ। जब तीनजना चेलीहरूले लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर जब एउटै रुखको हाँगामा झुन्डिएर आत्महत्या गरे नि, त्यहाँबाट दुर्गा प्रसाईको आत्मा रह्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसक्दाखेरि एउटा नागरिकले झुन्डिएर मर्नुपर्ने, यही कुराले मलाई खायो। अर्को कुरो, एउटा हुनार युवा, 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर प्रेम आचार्यले संसद भवनमा अगाडि आत्मदाह गरेको तपाईँहरूलाई थाहा होला नि, थाहा छ कि छैन? त्यसले मलाई अर्को पीड गर्यो। एउटा युवाले घरि खान पाउँदैन। आज हरेक नागरिक त्यो स्थितिमा पुगेका छन्। हरेक नागरिक, हरेक नेपाली। अघि प्रेम थापाजीले भन्नुभयो, देश हाम्रो, ब्याङ्क मारवाडीको, नेताहरूको, रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ विदेशबाट 50 डिग्रीको तातोमा काम गरेर खाडीबाट रेमिटेन्स पठाउने, पैसा चलाउने उनीहरू एसीमा बस्छन् साथीहरू, दिनभरि दोकानमा सामान बेच्ने हाम्रा नेपाली दाजुभाइ बिना पैसाको गोठालो हो कि होइन? यो कुरा बुझाइदिनलाई मैले गरेको, हामीले गरेको। हामीले यो अभियान सुरु गर्दै गर्दा दिनको 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे। तर आत्महत्या के कारणले गर्थे भन्ने कुरो आउँदैन थियो। वास्तवमा त्यो आत्महत्या लघुवित्त र सहकारीको पीडा खप्न नसकेर आत्महत्या हुन्थ्यो, विष पिउँथे। आज त्यो आत्महत्या गर्ने हुने कम भएको छ, विष खाने कम भएको छ। आज कमसेकम चेलीबेटीहरू लघुवित्त र सहकारीको त्यो टाई लगाएको मान्छे घरमा पुग्दाखेरि चेलीबेटीहरू हातमा डोरी बोकेर जङ्गल पुग्थे। आज त्यो जङ्गल जाने काम बन्द भएको छ, घरमै बसेर लड्ने भएका छन्। हामीले लड्न सिकाएको हो। हामी धरानवासीलाई भन्छौँ, के भन्छौँ नि, तपाईँहरूको लडाइँ तपाईँहरूले लड्नुपर्छ, हामीले लडिदिने होइन। तपाईँको घर तपाईँले जोगाउनुपर्छ, तपाईँको श्रीमती कसैले तान्दैछ भने तपाईँले जोगाउनुपर्छ, तपाईँले सक्नु भएन भने छिमेकी आउँछ जोगाउनलाई। भनेपछि तपाईँहरूका लागि हामीले पटक पटक युट्युब मार्फत पनि भनेका छौँ, भिडियो मार्फत पनि भनेका छौँ, यो जनसभा गरेर पनि भनेका छौँ। तपाईँहरूलाई झकझकाउनको लागि यहाँ बाहिरबाट मान्छे ल्याइदिनु पर्ने, अनि तपाईँहरू सिरानीमा सुत्ने आनन्दले, अनि तपाईँहरूको घर कसले जोगाइन्छ? न यहाँका मेयरले जोगाउँछन्, न यहाँका वार्ड अध्यक्षले जोगाउँछन्, कसैले पनि जोगाउँदैन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको आज माग, आज नारा 58 सालमा केपि ओलीहरूले बोके, 52 सालमा माओवादीहरूले बोकेर सत्तामा पुगे, केपि ओलीहरू सत्तामा पुगे। तपाईँहरू त उस्ताको उस्तै नि।
तपाईँहरूमा के परिवर्तन भयो? आज तपाईँहरूको घरमा छोरो छ, कतिजनाको छोरा विदेशमा छन्? हात उठाउनु त, ल हेर्नुहोस् त, कतिजनाका छोराहरू विदेशका जेलमा छन् भन्नुहोस् त, हात उठाउनुहोस् त। चेलीबेटीहरू कतिका विदेश छन्? यो कुराको अन्त्य हुनु पर्यो भनेर हामी लड्यौँ। तर हामीले यो लड्दाखेरि के भने थाहा छ? ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। अनि लघुवित्त र सहकारीले 1 लाख रुपियाँको कागज गराउँथ्यो, हातमा 60,000 मात्रै दिन्थ्यो। त्यो गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदाखेरि हामीलाई के भने थाहा छ? मलाई एकपल्ट त यता माथि पहाडबाट, यो ऐतिहासिक बजार हो, मेरो बुवाहरूले यहीँबाट नुन लगेर खाने बजार हो। बुवाहरूले पहाड यसरी अम्लो तल देखाउँदा, मधेस देखाउँदाखेरि अम्लामा औलो लाग्छ भनेर नि ऊ ऊ गरेर ओठले देखाउँथे अरे क्या। हामीलाई के भनेर जिस्क्याउँथे थाहा छ? नागरिक बचाउ अभियानका कार्यकर्ता भन्दा ऊ ऊ ऊ गरेर देखाउँथे, हातले देखाउँदैन थिए। अहिले कमसेकम मान्छे भेला भएर बुझ्न थालेका छन्। आज लुकेर बस्ने मान्छेहरू खुलेर आउन थालेका छन्। अहिले म भर्खर कोशी अञ्चलकै राम्रै मान्छे के अरे हाम्रो गोर्खा डिपार्टमेन्टल बलरामजीकोमा उहाँले धेरै रिक्वेस्ट गरेर गए त्यहाँ। उहाँको पीडा पनि त्यही हो, सडकमै हो। निकालिदियो 35 दिने सूचना, 3 पुस्ते गाडी सुद्धा तान्ने भनेर, लुगा सुगा लुगा लगाएर के गर्नु, खोलेर लगाएर नाङ्गो बनाइदिइसक्यो। यो उही कस्तो भने कट्टु खोलेर हातले लात छोपे जस्तो भयो कि भएन अहिले नेपालीहरूलाई, भयो कि भएन? यही कुरा मैले उठाइदिँदाखेरि दुर्गा प्रसाईले अराजक बोलो, फटाइ बोलो। मैले मिलाएर बोलेर तपाईँहरूलाई ठग्न जानिनँ, मिलाएर बोलेर ठग्न जानिनँ। मेरो बोली काँड जस्तै हुन्छ, काम पनि काँड जस्तै हुन्छ। मैले 3 वर्षदेखि लगातार खट्टा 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 अहिले कमसेकम वैधानिक बाटोबाट आउन्, अवैधानिक बाटोबाट आउन्। वैधानिक बाटोबाट आएको त खड्गप्रसाद ओलीले मलाई 3-3 पल्ट थुन्यो, 4-4 पल्ट थुन्यो, हाम्रा मागहरू सुनेन। अवैधानिक बाटैबाट आएको भए पनि कमसेकम यो सरकारले हामीलाई टेबलमा बोलायो, तेरा माग जेन्युन रहेछन् भनेर। अहिले हाम्रो भनाइ के हो? कमसेकम व्यापारीहरूको ब्ल्याक लिस्ट खोलिदेऊ। नेपालीहरूले जानेर ऋणले नजानेर ऋणले फसे, नेपालीलाई व्यापार गर्न आउँदो रहेछ, लिइहाले। कमसेकम घर जग्गा जमिन लिलाम नगरिदेऊ, एउटा टाइम देऊ। मैले भनेको यति हो, ऋण नतिरौँ भने होइन। रह्यो लघुवित्त र सहकारीको जुन ऋण छ यी चेलीबेटीहरूले तिरिसकेका छ। 60,000 दिएर 1 लाखको कागज गराएको छ अनि 28% ब्याज जोडेको छ। अनि 5 वर्षसम्म यीसँग सबैसँग पैसा लिएको छ होइन? त्यो 1 लाख रुपियाँ पैसा यिनीहरूले 5 लाख तिरिसके, अझै त्यो 1 लाख चाहिँ तिरिसकेका छैन, त्यो साउ चाहिँ छँदैछ। हामीले के भनेको भने त्यो 20 लाखदेखि मुनिका मान्छेहरू सबैभन्दा ज्यादा झुन्डिएर मर्ने, विष खाने भए कमसेकम तिनलाई बचाउँ। अहिले मेरो भनाइ त्यति हो। कमसेकम त्यसमा प्रधानमन्त्रीले अहिले के भनेको छ भने तपाईँको माग त जेन्युन रहेछन्, हामी हेर्छौँ, त्यही भएको छ कुरा। र भोलि 15 गते फेरि अर्को वार्ताको लागि मलाई बोलाएको छ। अघि प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट मलाई म्यासेज आएको छ, अघि बाटोमा आउँदा आउँदै आयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज एउटा ऐतिहासिक दिन पनि हो। महाराज राज वीरेन्द्र, श्री 5 वीरेन्द्र सरकारको जन्मदिन पनि आज पुस 14 गते। पूर्व आउँदाखेरि प्राय धरान बजार घुमिराख्नुहुन्थ्यो महाराज धीराज, त्यो तपाईँहरूलाई थाहा छँदैछ। उहाँको विवशमा हत्या गरियो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। किन जन्म हत्या गरेको रहेछ भन्ने कुरो त आज प्रमाणित भइसक्यो। अलिकति मैले तपाईँहरूलाई पनि बुझाउनुपर्छ। यो कुरा के हो भन्दाखेरि 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2058 साल जेठ, त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन प्राप्तिपछि तपाईँको प्रजातन्त्र, त्यतिले मात्रै पुगेन। अब 2052 सालको जनयुद्धको थालनी, त्यतिले मात्रै भएन। 2058 साल जेठ 19 गते हाम्रा हिन्दूका सम्राट राजा वीरेन्द्रको वंश नाश हुने गरी दरबार हत्याकाण्ड, त्यतिले मात्रै भएन। अन्तरिम संविधानमा त्यहाँबाट के हटाउने, राष्ट्र र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधानमा ल्याइयो। त्यतिले मात्रै पुगेन। 2072 सालमा फुल फ्लेज संविधान आउँदाखेरि सधैँको लागि राजसंस्था हिन्दू राष्ट्र हटाउने, वैदिक सनातन हटाउने, सङ्घीयता ल्याउने, जात जातको नाममा बाँड भैलो गराउने देशमा। त्यो भइसकेपछि 4 सालदेखि उत्पादन गरेका दलहरूको काम कहाँ सकियो भन्दा 72 सालमा सकियो। अब फेरि नयाँ चाहियो नि त, ती त पुराना मोडलका भए। अब नयाँ चाहिएपछि के गरियो भन्दाखेरि गोविन्द केसीलाई सुताइयो।
21 देशका राजदूत फिर्ता बोलाउने निर्णयमा सर्वोच्चको कार्यान्वयनमा रोक लगाइयो। त्यसपछि हजुरको 24 गते भदौको प्रदर्शनको क्रममा अपराधमा संलग्न व्यक्तिमाथि फौजदारी कारवाही नगर्ने गृह मन्त्रालयको परिपत्र, सम्पत्ति छानबिन आयोग गठन नगर्नु तथा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नु, अहिलेसम्म पनि नगर्नु दुर्भाग्यपूर्ण। यी निर्णयहरू सरकारको सुशासनप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री सुशील कार्की विगत र वर्तमान विवाद, प्रधान न्यायाधीश रहँदा विवाद, 84 जना न्यायाधीश नियुक्तिमा नातावाद र अप्रदेशताको आरोप छ उहाँमाथि। न्याय निरूपणभन्दा शक्ति केन्द्रको निर्णय शैली करार नायब सुब्बा आदर्श कुमार श्रेष्ठ मार्फत न्यायिक क्षेत्रमा चलखेलको आरोप छ। धापसी टोखा स्थित निजी निवासमा सरकारी जग्गा अतिक्रमण, धरानको सर्जु जलाधर क्षेत्रमा करिब 5000 रोपनी जग्गा विवादमा संलग्न। प्रधानमन्त्री भएपछि र उहाँको स्वकीयले आफ्नै परिवारका व्यक्तिलाई नियुक्ति दिएको गम्भीर आरोप छ। त्यसपछि पेशी तोक्ने प्रक्रियामा निजी सचिवालय मार्फत चलखेल र असुलीको आरोप। प्रधानमन्त्री भएपछि प्रमुख स्वकीय पदमा छर्लाङ्ग नियुक्ति गर्नुभएको, जुन आइटीको मान्छेलाई नियुक्ति गर्नुभएको छ, त्यो विवाद छताछुल्ल छ, हेर्दै गर्नुहुन्छ। उहाँले आफ्नो श्रीमती, साली, नातेदार र भान्जीहरूलाई प्रधानमन्त्रीको निजी सचिवालयमा नियुक्ति दिएको विवाद यहाँहरूमा जानकारी नै छ। सम्पत्तिको आर्जनको आशंका शुद्धिकरणको माग, महान्यायाधिवक्ता सविता भण्डारी गम्भीर अपराधमा संलग्न व्यक्तिहरूलाई मुद्दा चलाउने निर्णय, किशोरीहरूको अवैध डिम्ब सङ्कलन तथा बिक्री आइबिएम प्रकरणमा आफन्त र छोराहरूको लगानी रहेको संस्थासँग सम्बन्धित मुद्दामा अभियोजन नगर्ने निर्णय, सर्वोच्च अदालतबाट अन्तरिम रोक। जेएनजी नेपालका माग पदबाट बर्खास्त गरी कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने हामीले माग पनि राखेका छौँ। मन्त्रीगत प्रमुख विवाद, अब ओम प्रकाश अर्याल सरुवा बढुवा र मनपरी अनावश्यक दरबन्दी सिर्जना गरी आफ्नै काका नाता पर्नेलाई डिआइजी नियुक्ति। रामेश्वर खनाल डोल्मा इम्प्याक्ट कर छुटको विवादास्पद निर्णय, कुलमान घिसिङ पिटिसी इन्डियासँग विवादास्पद विद्युत खरिद ठेक्का सेटिङ, ठेक्का तोड्ने निर्णय गरी निर्णय व्यवसायलाई मलमलाई गरेको आरोप। अनिल सिन्हा राजनीतिक नियुक्तिमा अस्वाभाविक चलखेल गरेको आरोप। जेएनजी नेपालका मागहरू, सरकार सम्बन्धी सुशीला कार्की नेतृत्वको सरकार तत्काल बहिर्गमन, सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार गठन र संविधान संशोधन, संरचनागत सुधार, संविधान संशोधनका लागि केही महिनाको लागि अब जसरी हामीले संविधान संशोधन गर्दै गर्दाखेरि यही यदि चुनाव हुन सकेन भने, जसरी यो सरकारलाई जुन म्यान्डेट दिएको हो वास्तविकतामा चुनाव गराउनलाई पनि दिएको र जुन नेताहरूले गरेको भ्रष्टाचारमा तिनीहरूलाई कारवाही गर्नको लागि गरिएको, न त अहिलेसम्म त्यहाँ कसैमाथि कारवाही गरिएको छ, न अर्को तपाईँको चुनाव हुने छाटकाट देखिएको छ। त्यस कारणले गर्दा अब के गर्ने, हामीले के गर्दै गर्दाखेरि उपयुक्त होला? यदि यो सरकारले फागुन 21 गते चुनाव गराउन सकेन भने यो देशमा अर्को परिस्थिति निर्माण हुन सक्छ। त्यो भ्याकुमको बेलामा हामीले कसरी यो देशलाई स्थिर गर्ने, त्यसको लागि हाम्रो पूर्व तयारीहरू के छ? के यो पुनः संसदलाई नै उ गरेर केही मागहरू सम्बोधन गराएर संविधान संशोधन गराएर निर्वाचनमा जाने कि? यस्ता कुराहरूमा बौद्धिक वर्ग, यो देशको जनताले समग्रमा ध्यान पुर्याउनुपर्छ। अर्को कुरा सबभन्दा पहिला के हो भने जुन यो सुशासन र भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन गरेर बनाइएको यो सरकार, एउटा कुरा के छ भने जसको आफ्नै घर सिसाको छ त्यो अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन कि। अहिलेको प्रधानमन्त्रीमाथि आफै विवादै विवाद भएको कारणले गर्दा उहाँले 5 मिनटमा भ्रष्टाचार निर्मूलन गरिदिन्छु भन्ने जस्तो अभिव्यक्ति दिएर हिँडिराख्दै गर्दाखेरि पनि अहिलेसम्म न त केही एउटा सानो माखो पनि मार्न सक्नु भएको छैन। आफै विवादमा झन् अल्झिनु भएको छ। उहाँ बस्दै गरेको घर नै विवादास्पद भएको कारणले गर्दा उहाँमाथि विश्वास गर्ने कि नगर्ने?
उहाँहरूको विश्वास शङ्कास्पद रहेको। र पहिला के हुन्थ्यो भने पहिला भन्ने गरिन्थ्यो प्रधानमन्त्री निवासको सिरानीमा गएर बिचौलियाहरू बस्ने गर्दछन्, अहिले त ढोका ढोकामा बिचौलियाहरू भेट्ने गरेको छ। के यसकै लागि यही आन्दोलन गरिएको थियो? यो बिचौलाहरू ल्याउनको लागि गरिएको थियो? मन्त्रीहरू जुन बनेको छ विवादास्पदै विवादास्पद कुराहरू आइरहेको अवस्था छ। मैले सिधै नाम लिएर भन्ने हो भने कुलमान घिसिङज्यू, उहाँले प्राधिकरणमा सुधार गरेको थुप्रै कुराहरू आउँछ, त्यो आफ्नै ठाउँमा होला, तर उहाँ पनि कुनै दिन राजनीतिक नियुक्तिबाट आएको हुनाले हितेन्द्र शाक्यलाई प्रतिशोध साध्नु भएको पनि थियो। र अर्को कुरो उहाँले अहिले मन्त्री हुँदै गर्दाखेरि निरीक्षणको नाममा जुन सरकारी सम्पत्तिको जुन दुरुपयोग गरिराख्नु भएको छ ठाउँ ठाउँमा घुमेर, उहाँहरूले यो कुराको जवाब दिनुपर्छ जनतालाई। पार्टीको प्रचार प्रसारको निमित्त उहाँले आफ्नो पावरको युज गरिराख्नु भएछ कि यसको लागि उहाँलाई बनाइएको हो? किनभने 100 दिन हुँदै गर्दाखेरि 100 दिनमा उहाँहरूले जब आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्न सक्नुहुन्न भन्ने यो देशको जनताले कसरी विश्वास गर्ने कि वास्तविकतामा उहाँले देश र जनताको मर्मप्रति काम गर्नुहुन्छ? अर्को अजय सिन्हाजीको मन्त्री उहाँ सिन्हाजीको कुरो छ, उहाँमाथि पनि थुप्रै आरोपहरू छन्। जनताले उहाँलाई पत्याएको न्यायाधीश, शालीन भद्र व्यक्ति भनेर चिनिन्छ, तर भित्र रूपले कतिको सेटिङ भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको कुरालाई उहाँहरूमाथि आरोप आउँदै गर्दाखेरि उहाँहरूले यसलाई जवाब किन दिन तयार हुनुभएको छैन? योभन्दा अगाडिको नेताहरू र उहाँहरूमा के फरक देखियो? हिजोको दिनमा नेताहरूमाथि आरोप आउँदै गर्दाखेरि त नेताहरूले यस्तो गर्यो, तर उहाँहरूलाई त जेनजी आन्दोलनको मर्मअनुसार भ्रष्टाचार अन्त्य र सुशासन कायमको लागि ल्याइएको थियो, तर उहाँहरू त्योभन्दा पनि बढी नै गरेको देखिएको छ। यसप्रति उहाँहरूले जवाब दिने कि नदिने, उहाँहरूको नैतिकता अलिकति पनि बचेको छ कि छैन भन्ने कुरालाई जेएनजी नेपालले प्रश्न गर्न चाहेको छ। अब आउने दिनमा यदि 21 गते फागुन 21 गते निर्वाचन हुन सकेन भने उहाँले त म्यान्डेट पाउनु भएको भने के हो भने भ्रष्टाचारीहरूमाथि कारबाही, सुशासन कायम गरेर र निर्वाचन गर्ने। तर यदि 21 गते निर्वाचन हुन सकेन भने के हुन्छ? यसपछि यो देशको जनताले कसरी अगाडि बढ्ने? यदि देशमा धेरै लामो समयसम्म अन्यलता रहिरह्यो भने देशमा आर्थिक लगानीहरू कस्तो अवस्थामा जान्छ होला? सङ्कटमा पर्दैन? हामीलाई अन्तर्राष्ट्रिय जगतले कसरी निहालिरहेको छ? यसको जवाब दिने कि नदिने? के यो देशको 3 करोड जनतासँग खेलवाड गर्न पाउने छुट छ उहाँहरूलाई कुनै अमुख व्यक्तिहरूको कारणले गर्दा? यसकारण यो देशको सभ्य नागरिक समाज, यो देशको युवा पुस्ता र प्रत्येक पुस्ताले विचार गर्नुपर्छ कि आउँदै गरेको समयमा यो देशको अवस्था कस्तो हुनेवाला छ र यसलाई हामीले अगाडि कसरी लग्ने भनेर अब विचार गर्ने बेला आएको छ साथीहरू। यसकारण म सरकारलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु कि तपाईँ पनि 100 दिनको प्रतिवेदन जनता सामु प्रष्ट रूपले पार्नुहोस्। हो, मैले यो 1 नम्बर बुन्दा, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा यो यो काम गरेँ, यसरी यसरी मेरो खाका हो भनेर। नभए जनता झुक्क्याउने काम बन्द गर्नुहोस्। कसैले म चुनावै हुन दिन्न, म चुनावै गर्न दिन्न, म यो गर्छु, यस्ता प्रवृत्तिले देशमा अराजकता मौलाउने हो, यो देश आर्थिक सङ्कटमा जाने हो, यो देशमा सुशासनहरू माथि ठुलो सङ्कट निम्तिने हो। यस कारणले गर्दा तपाईँ पत्रकार साथीहरू, यहाँ बौद्धिक वर्गहरू, अग्रज व्यक्तिहरू सबैजनाले अब विचार गर्ने बेला आएको छ। देशलाई यसरी अल्मल्याएर हुँदैन। यसकारण जीएनजी नेपालले माग गर्दैछ कि देशलाई वास्तविक स्थितिमा, वास्तविकतामा चलायमान बनाउनको लागि हामीले के कस्ता गतिविधिहरू गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यो एकदम सिरियसली हुने बेला आएको छ। यसकारणले यसको उपाय कसरी खोज्ने अब? किनभने त्यो त संस्थागत गर्नु पर्यो आन्दोलन, आन्दोलन त सुशासनको लागि हो, तर सुशासन कसरी कायम हुने? किनभने हामीले कुनै व्यक्तिलाई अमुक कुनै व्यक्तिमा होइन, इन्स्टिट्युसन बलियो हुनुपर्छ भन्ने मागसहित अगाडि बढ्नुपर्छ। जबसम्म इन्स्टिट्युसन बलियो हुँदैन, तपाईँ व्यक्ति जतिसुकै फेर्नुहोस्, देश परिवर्तन हुँदैन। हामीले व्यक्ति केन्द्रित भएर भन्यौँ फलानु आउँछ भने राम्रो गर्छ, फलानु आउँछ भने राम्रो गर्छ, होइन, त्यो व्यक्ति फरक कुरा होला, सेकेन्डरी पार्ट होला। हाम्रो इन्स्टिट्युसन बलियो हुनुपर्छ। हामी इन्स्टिट्युसनलाई बलियो गर्यो भने यो देश बलियो हुन्छ, यो देश राम्रो हुन्छ भन्ने प्राथमिकताका साथ हामी अगाडि बढ्नुपर्छ। तर हामीले इन्स्टिट्युसनलाई फोकस नगरेर व्यक्तिवादमा जुन रुमिलिँदैछौँ, यो व्यक्तिप्रतिको जुन हाम्रो रुचि छ, यो आउने दिनमा हाम्रो देशको लागि हामी लागि घातक हुनेछ। हिजोको दिनमा पनि फलानु व्यक्ति नै महान हुन् भनेर भनेर हिँडियो, आज फलानु व्यक्ति महान हुन्, उनका विपरीतमा हामीले कुरा सुन्न चाहिरहेका हुँदैनौँ। तर वास्तविकतामा त्यो मन्त्रालय कतिको जिम्मेवार हुन सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतिको जिम्मेवार हुन सक्छ, कुनै आयोग कुनै निकायहरू कतिको प्रभावकारी हुन सक्छ। व्यक्ति सेकेन्डरी पार्ट होला, फलानु ABCD फलानु आउँछ, तर हामीले त्यसलाई कतिको बलियो बनाउन सकिन्छ त्यो कुराहरूमा हामी संशोधन गरेर अगाडि बढ्ने कि फलानु व्यक्ति आउँदैमा भगवान हुन्, फलानु व्यक्तिमा आउँदैमा दानव हुन्। कसै व्यक्तिलाई देवत्वकरण र कसैलाई दानवीयकरण गरेर यो समाजलाई अझै पनि द्वन्द्वमा लग्ने कि पुनः इन्स्टिट्युसनहरू कसरी बलियो गरिन्छ भने यही संविधानमा समीक्षा गरेर संशोधन गरेर यसलाई अगाडि बढ्ने।
यी कुराहरूमा जीएनजी नेपालले ध्यान आकर्षण गराउन चाहेको छ। तपाईँको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट म अहिलेको सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले जुन आदर्शको कुरा गरेर आउनुभएको थियो त्यो जनताले हेरिसक्यो। अब तपाईँहरूलाई पनि पत्याउन छोड्न थालिसकेको छ। किनभने हिजोको दिनमा दलहरूले थुप्रै आदर्शका कुरा गरेरहरू आए, तर जनताले पत्याउन छोडेपछि तपाईँहरू आउनुभयो, तर त्योभन्दा पनि खत्तम प्रवृत्ति देखाउनु भयो। नैतिकता भन्ने कुराको त न पनि थाहा रहेनछ यहाँहरूलाई। आदर्शको कुरो गर्ने, नैतिकताको कुरो गर्ने, 5 मिनटमा भ्रष्टाचार समाप्त गरिदिन्छु, तर मलाई लाग्छ उहाँलाई 5 वर्ष पनि जिम्मा दियो भने केही माखा मार्न सक्नु। किन गर्न सक्नुहुन्न भने जो व्यक्तिमाथि आफै दाग हुन्छ, त्यो जो व्यक्ति आफै ढुङ्गा आफै सिसाको घरमा बसेको हुन्छ भने त्यो अरूको घर ढुङ्गा चलाउन सक्दैन, किनभने उहाँमाथि पनि आरोप छ त। किनभने उहाँले बसिरहेको निवास नै अर्का सरकारी जग्गा कब्जा गरेर बसेको मान्छेले अरूलाई नैतिकताको पाठ सिकाउन पाइन्छ? उहाँलाई त माफी माग्नुपर्ने हो नेपाली जनता समक्षमा, अहिले जिन्जी पुस्ताको समक्षमा। होइन, तिमीहरूले गरेको कुरालाई मैले गल्ती गरेको छु, म सजाय भोग्न तयार छु, मलाई माफ गर्नु होला भनेर। किनभने यो सरकारको जुन रवैया देखिएको छ, मलाई लाग्छ, मलाई डर लागिरहेछ, यदि 21 गतिको निर्वाचन भएन भने हामी कुन अवस्थामा जान्छौँ भन्ने हो। यदि 21 गते चुनाव भएन भने अर्को भ्याक्युम क्रिएट हुन्छ, त्यसपछिको मोड कता जाला? अन्तर्राष्ट्रिय जगतले हामीलाई निहालिरहेको छ। पढ्ने भिसाहरू रोकियो, कामदारको भिसाहरू रोकियो भने देशमा बेरोजगारी व्यतिथि निर्माण हुन्छ। त्यसबाट हामी त्यो चुनौतीबाट कसरी सामना गर्ने? यसकारण आउँदै गरेको चुनौतीलाई पहिल्यै निहालेर समाधान गर्नेतिर अगाडि बढ्न म सम्पूर्ण नागरिक समाज, अगुवा व्यक्तिहरू, बौद्धिक वर्गमा, पत्रकार साथीहरू लगायत यो देशका जिम्मेवार व्यक्तिहरूमा आग्रह गर्न चाहन्छु। किनभने हामीलाई छुट छैन। सत्य बोल्नुभन्दा कोही पनि भाग्नुहुन्न, सबैलाई थाहा हुन्छ। तर हामीले के हुन्छ भने बोल्यो भने फलानुले गाली गर्छ कि, कसरी मिठो बोलीमा ताली पाइन्छ, कसरी मिठो बोल्दै गर्दैमा फलानुले राम्रो भन्छ भन्ने कुरा। कहिलेकाहीँ के हुन्छ भने करेला तितो हुन्छ, तर त्यसले हामीलाई थुप्रै शारीरिक रूपले गर्दै गर्दाखेरि स्वास्थ्यको लागि फाइदाकारक हुन्छ। त्यही भएर कसले गाली गर्छ, कसले ताली बजाउँछ भन्ने कुरा होइन, यो देश, यो समाज र समग्रमा कसरी फाइदा हुन्छ भन्ने कुरा हामीले विचार गरेर अगाडि बढ्नुपर्छ। यदि सबैजना तालीको भरमा हिँड्ने हो भने, गाली खानबाट डराउने हो भने यो देशले तपाईँहरूलाई आउने पुस्ताले हामीलाई धिक्कार्नेछ। यसकारण म सम्पूर्णमा आग्रह गर्न चाहन्छु, अब ताली मात्र बजाएर होइन, गाली खानु परे पनि, गाली खाएर सहेर भए पनि यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, अगाडि लग्न सकिन्छ र आउँदै गरेको चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्ने समग्रतामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। जीएनजी नेपाल, यो सरकार, बौद्धिक वर्ग, दल सबैलाई आग्रह गर्न चाहन्छ, सबैलाई समेटेर कसरी अगाडि बढेर यो देशलाई निकास दिन सक्छ भने सबैजना एउटा एजेन्डामा एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भन्दै म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।